उपस्थित सबै सर म्याडमहरूलाई नमस्कार। सत्य र न्यायको खोजी अभियानको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अब धेरै लामो छैन, कार्यक्रम एकदम छोटो छ, सकेसम्म धेरैजनाले बोल्ने छ। दोहोरिने कुराको सन्दर्भमा मैले केही छोटो 10 मिनटमा सिद्ध्याउँछु। 10 मिनटमा सिद्ध्याउने गरी छोटो प्रेजेन्टेसन छ, त्यसपछि अनि हामीले छोटो छोटो बोल्ने कार्यक्रम छ, त्यो कुरा म पछि जानकारी गराउँछु। अब आजको कार्यक्रमको शीर्षक हामीले राखेका छौँ मुलुकको वर्तमान अवस्था र हाम्रो दायित्व। मुलुकको वर्तमान अवस्था के छ र एउटा एक्टिभ सिटिजनको दृष्टिकोणले, एउटा एक्टिभ नागरिकको दृष्टिकोणले, यो अर्थात् देशभक्त नागरिकको दृष्टिकोणले, अधिकार मात्रै होइन कर्तव्य पुरा गर्ने नागरिकको दृष्टिकोणले हाम्रो कर्तव्य के हो, केही गर्न सक्छौँ सक्दैनौँ भन्ने विषयमा हामी केन्द्रित रहन्छौँ। अब सरसर्ती बाहिरी लेयरमा हेर्दाखेरि मुलुकको आजका समस्या बाहिरको लेयरमा हेर्दाखेरि राष्ट्रघात देखिन्छ, वैदेशिक हस्तक्षेप देखिन्छ, बेरोजगारी देखिन्छ, महँगी देखिन्छ, चर्को कर प्रणाली देखिन्छ, कुशासन, भ्रष्टाचार, स्वास्थ्य समस्या, अन्याय, अशिक्षा, त्यसै गरी असुरक्षा, अविकास, यी कुराहरू देखिन्छ जुन हामीले महसुस गर्दै आएका छौँ। त्यसपछि अब वास्तवमा मुलुकका समस्या हेर्दाखेरि हामीले यो नेपाल भूपरिवेष्टित मुलुक हो, यो वेष्टित छ, तर भौगोलिक रूपमा मात्रै नभएर मुलुक अहिले आर्थिक रूपमा पनि, वैचारिक रूपमा पनि र सांस्कृतिक रूपमा पनि हामी अर्काको जालोमा फसिसक्यौँ, हामी बेरिसक्यौँ। हामी यसबाट निस्कन नसक्ने अवस्थामा यो राजनीति र राजनीतिक दलहरूले पुर्याएका छन् भन्ने मेरो दृष्टिकोण हो। त्यसपछि अब भूगोलमा के समस्या छ त? भौगोलिक अखण्डता, राज्य निर्माणका चारवटा तत्त्व हुन्छन्, भूगोल हुन्छ, जनसङ्ख्या हुन्छ, सार्वभौमसत्ता हुन्छ, सरकार हुन्छ। त्यसो पहिलो इलिमेन्ट राज्य बन्नको लागि भूगोल हो। भूगोलमा के समस्या छ भन्दाखेरि एकातिर चुच्चे नक्साको कुरा छ, अनि त्यसपछि त्यो कुरालाई अलग गर्ने हो भने पनि 70-80 ठाउँमा सीमा विवाद छ, अनि त्यसपछि खुल्ला सिमाना छ, अनि नाकाहरू अव्यवस्थित छन्। एउटा सार्वभौमसत्ता सम्पन्न मुलुकको लागि यो व्यवस्थित हुनुपर्ने हो कि होइन, यी समस्याहरू छन्, यी समस्याहरू समाधान भएका छैनन्। त्यसपछि राष्ट्रियता सम्बन्धी समस्या छ, नागरिकता विधेयक असंवैधानिक किसिमले पारित भयो, जुन हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ। यहाँ थुप्रो सरहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, ठुलो अनिल योगीजीहरू हुनुहुन्छ, द्वारिकानाथ ढुङ्गेलजीहरू हुनुहुन्छ, भरत सर, भरत दाहालजीहरू हुनुहुन्छ, त्यसै गरी चाहिँ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, सुरेश बज्राचार्य, हामी सबै मान्छेहरू धेरै लाग्यो, ठुलो सङ्घर्ष गरियो, तर त्यसलाई चाहिँ करेक्सन गर्न हामीले सकेनौँ। त्यस्तै एमसिसीको कुरा पनि त्यस्तै छ। त्यसै गरी नागरिकता कानुनको कुरा भयो, छिमेकी मुलुकसँगको नीति, छिमेकी मुलुकको नीति चाहिँ कस्तो छ भने जमिन चाहिँ यताको लिने, जनसङ्ख्या चाहिँ उताको यता पठाउने छ, त्यो कन्ट्राडिक्सन छ। अनि त्यसपछि राष्ट्रियता देशभक्तिको भावनामा निरन्तर क्षयीकरण छ। यो मुलुकमा जन्मेका हामीलाई त यो देशको माया छ, तर अब आउने पुस्तालाई यो देशको माया रहन्छ भन्ने कुरामा रहन्छ रहँदैन भन्ने निष्कर्षमा लगभग पुग्न सक्ने अवस्था छ। त्यस्तो अवस्था छ राष्ट्रियताको कुरामा। मुलुकमा नागरिकतामा राष्ट्रिय एकताको भावनै छैन। अब एक जातिले अर्को जातिलाई काट्ने, एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई सिद्ध्याउने, धर्म धर्म लड्ने, जाति जाति लड्ने, सम्प्रदाय सम्प्रदाय लड्ने, एउटा भूगोलको र अर्को भूगोलको लड्ने, यो यस्तो प्रकारको स्थिति छ। मैले संक्षेपमा भने। अनि राष्ट्रिय अस्तित्व सुरक्षा सङ्कटमा पर्ने अवस्था, राज्यको अक्षुण्णता र अस्तित्व नै लोप हुँदै हुन्छ कि भने जस्तो आभास भएको अवस्था महसुस गरिएको छ। अब सार्वभौम सत्ताको सन्दर्भमा पनि त्यस्तै समस्या छ। मुलुकको राज्य प्रमुख राष्ट्रपति राष्ट्रियताको विषयमा संवेदनशीलै छैनन्। जसरी उनले नागरिकता विधेयक पारित गरे, प्रमाणीकरण गरे, त्यसलाई हेर्ने हो भने मूल कुरा त्यो हो, त्यो नागरिकतासँग जोडिएको कुरा त्यो साधारण विषय थिएन। त्यसै गरी राष्ट्रपतिको निर्वाचनमा वैदेशिक हस्तक्षेपको कुरा, मुलुकको सङ्घीय व्यवस्थापिका साँच्चै यो देशको कानुन निर्माण गर्नको लागि असफल छ भन्ने कुरा, अनि यी कुराहरू चाहिँ सार्वभौम सत्ताको दृष्टिकोणले पनि हामी चाहिँ कमजोर बनेका छौँ। त्यसै गरी शासन प्रणालीको कुरा गर्ने हो भने मुलुकमा संविधानवाद पनि छैन, कानुनको शासन पनि छैन। संविधान त छ तर संविधानवाद छैन, संविधानको उल्लङ्घन गर्छन्, पटक पटक गर्छन्, कानुनको शासन छैन। अब यी समस्याहरू छन्। पटक पटक अध्यादेश जारी गरिन्छ, अध्यादेश जारी गरिन्छ, हामी पछि पनि आउँछौँ यसमा। अध्यादेशको शासन भनेको कानुनको शासन होइन, त्यो कानुनको शासन, अध्यादेशको शासन भनेको अध्यादेशको कुशासन हो। त्यो कानुनको शासन हो भने कानुन विधायिकाले बनाएर त्यो कार्यान्वयन गर्ने काम कार्यपालिकाको हो, तर कार्यपालिकाले पटक पटक अध्यादेश जारी गर्छ। हामी आउँछौँ। अनि न्यायपालिका र संवैधानिक अङ्गहरू, न्यायपालिकाको विषयमा त हामीले यो सत्य र न्यायको खोजी अभियानले सर्वोच्च अदालतको प्रधान न्यायाधीशहरू भ्रष्टाचारमा संलग्न छन्, न्यायाधीशहरू भ्रष्टाचारमा संलग्न छन्, न्यायपालिका स्वतन्त्र, निष्पक्ष, सक्षम र व्यावसायिक छैन भनेर हामीले भन्दै र बोल्दै आएका छौँ। अख्तियार दुरुपयोगमा मुद्दासहित दायर गरेका छौँ। अनि प्रदेशको संरचना, यो प्रदेशको संरचनाको कुरा अर्को समस्या छ। यो प्रदेश साधन हो कि साध्य हो? एक थरीले साध्य जस्तो माने, तर त्यो साधन हो जुन आवश्यक छैन, त्यो हामीलाई बोध छ भन्ने हाम्रो निष्कर्ष हो। अनि त्यसपछि हामी यसमा अझै आउँछौँ थोरै। अब आर्थिक अवस्था यस्तै छ, आर्थिक रूपमा हामी परनिर्भर भइसक्यौँ, व्यापार घाटा डरलाग्दो छ, उत्पादन छैन, बेरोजगारी डरलाग्दो छ। यहाँ 7-8 कक्षा पढ्दादेखि नै विद्यार्थीहरू, हाम्रो भाइ बहिनी छोराछोरीहरू यो देशमा बसेर केही फाइदा छैन, कहीँ पुग्न सकिँदैन, विदेश भनेर सके युरोप, अमेरिका, अस्ट्रेलिया जाने, नभए साउदी खाडी मुलुक जाने भनेर भन्छन्। यो समस्या छ। अनि यसै गरी भ्रष्टाचारको कुरा, भ्रष्टाचार खुलम खुल्ला छ। त्यसपछि आएर अब धर्मनिरपेक्ष र सामाजिक सद्भावको कुरा, यो सबै बिथोलिएको कुरा हामीले देखेका छौँ। यी समस्याहरू छन्। एक जातिले अर्को जातिलाई काटमार गर्ने अवस्था त्यो सिर्जना गर्दैछ। सरकारमा बस्ने मान्छेहरू पनि जातीय द्वन्द्वको लागि प्रोभोक गरेको कुरा हामीले सुनेका छौँ। अब यसै गरी कृषि सम्बन्धी, कृषि प्रधान मुलुक भनिन्छ, तर सबै कृषि सम्बन्धी चिजहरू हामी आयात गरेर खान्छौँ। अनि त्यो पनि हामी दुःखका साथ भन्नुपर्छ, हामी विष सेवन गर्न बाध्य छौँ, विष सेवन गरिरहेका छौँ आयातित कृषि उपजबाट पनि। त्यसै गरी उद्योग धन्दा त भएका उद्योग धन्दा बिक्री गरे, नयाँ उद्योग धन्दा खोल्ने कुराकानी छैन, हामीले देखेका छौँ। यसै गरी शिक्षा प्रणाली, अब यो शिक्षा प्रणाली भएका संस्थाहरू पनि भत्काइँदैछ, भएका संस्थाहरू पनि भत्काइँदैछ। शिक्षा क्षेत्रमा शिक्षा युनिभर्सिटी कलेजहरू चलाउन खोल्न खोज्ने मान्छेहरूलाई पनि दुरुत्साहन गरिएको छ। अनि त्यसपछि आएर चाहिँ यो भत्काउनको लागि प्रेरित गरिएको छ। त्यसै गरी परराष्ट्र नीति पनि स्पष्ट छैन। कुन सरकार आउँछ, कुन पार्टी आउँछ, त्यसले आफ्नो अनुकूल नीतिहरू बनाउँछ अनि आफ्नो अनुकूल कूटनीतिज्ञहरू भर्ती गर्छ अनि आफ्नो पार्टीलाई हित हुने काम मात्रै गरिँदै आएको छ। अब लोकतन्त्र र गणतन्त्रको बारेमा यो लोकतन्त्र या गणतन्त्र यसलाई साध्य हो, गणतन्त्र आउने बित्तिकै सबै समस्याको समाधान हुन्छ भनेर भनियो, तर गणतन्त्र पनि साधन हो। वास्तवमा गणतन्त्र आउँदा सबै समस्या समाधान हुने हो भने गणतन्त्र नहुँदाखेरि विकासको लागि, समृद्धिको लागि, उद्योग धन्दा खोल्नको लागि, कल कारखाना खोल्नको लागि यो केले रोकेको थियो त? कुन चिजले रोकेको थियो? त्यो चिज हटाउने बित्तिकै सबका सब समस्या समाधान हुने, तर त्यो समस्या त समाधान भएन, मुलुक त एकदमै जर्जर अवस्थामा गयो। त यसलाई पनि साधनको रूपमा बुझ्नुपर्नेमा साध्यको रूपमा बुझियो, जुन गलत थियो भन्ने मेरो भनाइ हो। लोकतन्त्र र गणतन्त्र साधन हो कि साध्य हो भन्दाखेरि यसलाई साध्यको रूपमा नेताहरूले व्याख्या गरे, तर वास्तवमा यो साधन थियो। अब हामी यी सबै कुरा हेर्दाखेरि अब राज्य असफल भयो, सरकार असफल भयो भन्छौँ। अब राज्य स्टेट फेल हुनको लागि के प्यारामिटरहरू चाहिन्छ त यसमा हेरौँ है त। इन्टरनेसनल प्यारामिटरहरू चाहिँ अन्तर्राष्ट्रिय राजनीति शास्त्रीहरूले त कुन अवस्था के के कुराहरू कुनै पनि मुलुकमा पाइयो भनेदेखि त्यो मुलुक अर्थात् स्टेट फेल भयो भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ भन्दाखेरि यदि पोलिटिकल इनस्टेबिलिटी छ भने त्यो मुलुक फेल भएको हो भनेर भन्न सकिने एउटा आधार हो भनेर भन्छन्। त्यसै गरी इकोनोमिक फ्रेजिलिटी छ भनेदेखि आर्थिक दुरावस्था भइसक्यो भने पनि त्यो स्टेट फेल हुन लाग्यो भनेर एउटा मापक हो। त्यसकै सोसियल अनरेस्ट, समाजमा द्वन्द्वै द्वन्द्व छ, झगडै झगडा छ, आन्दोलनै आन्दोलन छ, समाज एकदम चाहिँ आतङ्कित भएको छ भने पनि स्टेट फेल हुँदैछ भन्ने एउटा सङ्केत हो भनेर भनिन्छ। त्यसै गरी विक गभर्नेन्स, शासन सुशासन छैन, कुशासन छ, त्यो सरकार सञ्चालकहरू एकदम कमजोर छन् भने पनि त्यो स्टेट फेलको एउटा सङ्केत हो। त्यसै गरी एक्सटर्नल प्रेसर छ भने पनि त्यो पनि स्टेट फेलको एउटा सङ्केत हो। यसै गरी एथनिक र रिलिजियस टेन्सन छ भने पनि स्टेट फेलको एउटा सङ्केत हो भनेर राजनीति शास्त्रीहरूले भन्छन्। यी कुराहरू हेरौँ है त, यो छवटा प्यारामिटर। यसै गरी सरकार फेलको कुरा हेरौँ है त। इन्कम्पिटेन्स लिडरसिप, लिडरसिप नेतृत्व सक्षम छैन, अनि करप्सन छ, मिसम्यानेजमेन्ट छ, इन्सफिसियन्ट एडमिनिस्ट्रेसन छ, इनइफिसियन्ट एडमिनिस्ट्रेसन छ, ल्याक अफ एकाउन्टेबिलिटी छ, पोलिटिकल इनस्टेबिलिटी छ, इकोनोमिक मिसम्यानेजमेन्ट छ, failure to provide basic service, basic service दिन पनि सरकार असक्षम छ, सोसियल अनरेस्ट छ, इथनिक र रिलिजियस कन्फ्लिक्ट छ, एक्सटर्नल प्रेसर छ र lack of rule of law छ भने पनि त्यो सरकार फेल हुने चरणमा पुग्यो भनेर मान्न सकिनुपर्ने हुन्छ। यी प्यारामिटरहरू हेर्दै गर्दा अब हामी हेरौँ त, अब हाम्रो हेरौँ त राष्ट्रियता सरकार असफल र असफल राजनीतिक दलहरू हेर्दाखेरि राष्ट्रियता सम्बन्धी सूचाङ्क हेर्दा सीमा विवाद छ, अब सीमा खुला र नाका व्यवस्थित छ, उदार नागरिकता कानुन छ, पृथकतावादी चलखेल छ, जातीय र क्षेत्रीय बढ्दो विवाद छ। यसै गरी शासन व्यवस्था सम्बन्धमा हेर्दाखेरि शासनमा अस्थिरता छ, आन्तरिक मामिलामा वैदेशिक हस्तक्षेप छ, प्रजातान्त्रिक संस्था अङ्गहरूप्रति अविश्वास छ, शासनमा विश्वासयोग्य नेतृत्वको अभाव छ। देशको प्रधानमन्त्री राष्ट्रपतिलाई नागरिकहरूले विश्वास गर्न सक्ने अवस्था छैन। अब कानुनको शासनको कुरा यो हामीले भन्दै आएका छौँ, देख्दै आएका छौँ। संसद छलेर 33 वर्षमा 271वटा अध्यादेश जारी गरिएछ। यो अध्यादेशको शासन भनेको त्यो कानुनको शासन होइन, अध्यादेशको कुशासन हो। अध्यादेश ल्याइएको छ, अध्यादेशले शासन चलाउन खोजिन्छ भनेदेखि त्यो कानुनको शासन अन्तर्गत पर्दैन। अब यसै गरी आर्थिक परिसूचाङ्कहरू यस्तै छन्। अनि त्यसपछि आएर राज्यका अङ्गहरू न स्वतन्त्र छन्, न निष्पक्ष छन्, न व्यावसायिक छन्, न सक्षम छन्। यो हामीले देख्दै आएका छौँ। त्यसपछि चेतनशील वर्गको भूमिका, राष्ट्रिय हितका सवालमा चेतनशील वर्गमा बढ्दो मतभेद छ। सबैले आफ्ना आफ्ना कुरा गर्छन्, तर राष्ट्रिय हितको विषयमा एक मत हुनुपर्ने चेतनशील वर्गको त्यो देखिँदैन। राष्ट्रिय शक्तिहरूलाई समन्वय गर्ने केन्द्रीय शक्ति, संयन्त्र वा नेतृत्वको अभाव देखिन्छ हाम्रो मुलुकमा। त्यसपछि आएर दिग्भ्रमित अवसरवादी बुद्धिजीवी वर्ग यहाँ समस्याको लागि यो जुन बुद्धिजीवी वर्ग छ त्यो दिग्भ्रमित छ, समस्या के हो भनेर त्यो बुझ्न सक्दैन र त्यो बुद्धिजीवी वर्ग अवसरवादमा विश्वास गर्छ। मैले एउटा पद पाएँ, एउटा पगरी पाएँ भनेदेखि सब ठिकठाक भयो है भनेर भन्छ। यहाँ सब ठिक चलिराखेको छ किनभने म गाडी चढेर हिँडेको छु, सब ठिक चलिराखेको छ किनभने मैले सरकारी तलब भत्ता सुविधा खाइराखेको छु, सब ठिकठाक चलिराखेको छ भन्छ उसले किनभने मैले माननीयको लोगो लगाउन पाएको छु भन्छ। त्यो वर्गले, त्यो बुझ्ने वर्गले पनि त्यो किनभने त्यो अवसरवादी छ। नीति निर्माता, कानुनविद, संविधानविद, विकासविद, प्राध्यापक, डाक्टर, इन्जिनियर, वकिल, लेखक, पत्रकार, राजनीतिक विश्लेषक, शिक्षक, कर्मचारी, व्यापारी वर्गले आफ्नो स्वार्थको लागि विवेक गुमाएका छन् कि छैनन्? हामी एकचोटि सोचौँ है, मेरो कुरामा विश्वास मान्नु परेन, एकचोटि सोचौँ, विवेक गुमाएका छन् छैनन् यो मुलुकमा मानिसहरूले? नीति निर्माताले, कानुनविदले, संविधानविद, विकासविद, प्राध्यापक, डाक्टर, इन्जिनियर, वकिल, लेखक, पत्रकार, राजनीतिक विश्लेषक, शिक्षक, कर्मचारी, व्यापारी वर्गले आफ्नो स्वार्थको लागि विवेक गुमाएका छन् कि छैनन्? यो कुरा मनन गर्नुपर्छ आज हामी यहाँ उपस्थित भएको व्यक्तिहरूले। त्यसपछि आएर उनीहरू राष्ट्रिय हित अनुकूल विचार प्रवाह गर्न सक्छन् कि सक्दैनन्? आफूलाई प्राध्यापक भन्छन्, आफूलाई वकिल भन्छन्, आफूलाई डाक्टर भन्छन्, अनि आफूलाई इन्जिनियर भन्छन्, अनि म ठुलो व्यापारी हो भनेर भन्छन्, म कर्मचारी हो भनेर भन्छन्, राजनीतिक विश्लेषक हो भनेर भन्छन्। तर राष्ट्रिय हित के हो, के गर्दा राष्ट्रिय हित हुन्छ भन्ने कुरा बुझ्न सक्छन् कि सक्दैनन्, यो कुरा हामीले मनन गर्नुपर्छ। यसपछि उनीहरू अब अवसरवादले उनीहरूलाई दिग्भ्रमित बनाएको हो कि होइन? किन दिग्भ्रमित छन् त? किन साँचो कुरा बोल्न सक्दैनन्, सत्य कुरा किन गर्न सक्दैनन्, न्यायको कुरा किन गर्न सक्दैनन् भने उनीहरूलाई अवसरवादले दिग्भ्रमित बनाएको हो कि होइन भन्ने कुरा हामीले मनन गर्नुपर्छ। यसपछि आएर यो अन्तिम स्लाइड हो। अब आजको कार्यक्रमको उद्देश्य के हो भन्ने विषयमा मुलुकमा यी समस्या छन् कि छैनन्, मुलुक समस्याग्रस्त छ कि छैन, यो कुरा मनन गरौँ। मुलुकमा समस्या छन् कि छैनन्, मुलुक समस्याग्रस्त छ कि छैन, यो विषयमा मनन गरौँ। यी बाहेक अन्य पनि समस्या छन् होला, त्यो कुरा व्यक्त गरौँ। त्यसपछि आएर यी समस्याको समाधान गर्नको लागि आफ्नो तर्फबाट योगदान गरौँ भन्ने इच्छा शक्ति हामीमा छ कि छैन? यो मुलुकको लागि गर्ने भनेको हामी एकजनाको लागि, एउटा परिवारको लागि होइन, 3 करोड नेपालीको लागि, देश विदेशमा भएका नेपालीहरूको लागि हामी योगदान गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रो आफ्नो कुरा भएन, आफ्नो निजी स्वार्थको कुरा भएन, राष्ट्रिय स्वार्थको कुरामा हामी योगदान गर्न सक्छौँ सक्दैनौँ। त्यसपछि अर्को चौथो नम्बरमा हामी के को लागि क्रियाशील छौँ? हामी सबै मान्छे केही न केही कुनै न कुनै रूपमा बोलिराखेका छौँ, हिँडिरहेका छौँ, भनिरहेका छौँ, देश बिगारे भनिरहेका छौँ। होइन, त्यो देश बिगारे भन्दै गर्दा मैले एउटा पद नपाएकोले गर्दा, मैले एउटा पगरी नपाएको कारणले गर्दा, मैले जागिर नपाएको कारणले गर्दा, मैले केही फाइदा नपाएको कारणले गर्दा मात्रै देश बिग्रेको हो कि साँच्चै देश बिग्रेको हो? यो कुरा मनन गर्नुपर्छ। हामी के को लागि क्रियाशील छौँ भने, त्यसो भने के हामी एउटा पदको लागि क्रियाशील छौँ, अलिकति पैसाको लागि क्रियाशील छौँ, सानो ठेक्कापट्टाको लागि क्रियाशील छौँ, के को लागि क्रियाशील छौँ हामी? अनि पद र पैसाको लागि वा राष्ट्रिय हितको लागि, के को लागि? राष्ट्रिय हितको लागि अर्थात् 3 करोड नेपालीको लागि र यो नेपाल मातृभूमिको जननी जन्मभूमि स्वर्गादपि गरिएसी यो जन्मभूमिको लागि हामी क्रियाशील छौँ कि केही स्वार्थको लागि, निजी स्वार्थको लागि भन्ने कुरा हामीले टुङ्गो लगाउनु पर्छ। हाम्रो त्याग पैसा, पद र पैसाको लागि मात्रै हो कि फरक छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, मनन गर्नुपर्छ। यसपछि यदि राष्ट्रिय हितको लागि निस्वार्थ भावले क्रियाशील छौँ भने कुनै पनि व्यक्तिको नेतृत्वमा हामी एकजुट भएर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? यो पाँचौँ नम्बरको प्रश्नको उत्तर आज हामीले यहाँहरूसँग खोजेका हौँ। यो पाँचौँ नम्बरको प्रश्नको उत्तर, यो मैले यति व्याख्या गर्दै आएँ अति संक्षेपमा। यो पाँचौँ नम्बर प्रश्नको उत्तर हामीले खोजेका हौँ, हामी आफैसँग, मसँग पनि हो, हामीसँग पनि हो। हामी कुनै पनि व्यक्तिको नेतृत्वमा मलाई केही पनि चाहिँदैन, म माननीयको लागि, मन्त्रीको लागि, कुनै पदको लागि, प्रतिष्ठाको लागि, कुनै ठेक्कापट्टाको लागि, कुनै निजी स्वार्थको लागि म लागेको छैन। म यो देशको लागि लागेको हो र कुनै पनि व्यक्तिको नेतृत्वमा साथीहरूसँग हामी सँगै अगाडि बढ्न सक्छौँ भनेर हामी भन्न सक्छौँ कि सक्दैनौँ? हामी त्यसमा भनेर मात्रै होइन, साँच्चै क्रियाशील हुन सक्छौँ कि सक्दैनौँ? हामी आज यति मान्छे एकदम छानिएको व्यक्तित्वहरूलाई यहाँ हामीले आमन्त्रण गरेका छौँ। अरू बाहिर पनि धेरै हुनुहुन्छ, आदरणीय भरत दाहाल हुनुहुन्छ जो तपाईँहरू सबैले चिन्नुभएको छ, अरू पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई हुनुहुन्छ, द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ, डाक्टर जनरल प्रेम बस्नेतजी हुनुहुन्छ, अनिल योगीजी हुनुहुन्छ, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ, नेपालको लागि नेपाली अभियान चलाएर बस्नुभएका राम बालेजी हुनुहुन्छ, वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजीहरू हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ यहाँ, थुप्रै। मैले सबैजनाको नाम लिएर सकिनँ। त यति मान्छे, हाम्रो भनाइ के हो भने प्राध्यापक डाक्टर राजकुमार पोखरेल हुनुहुन्छ जो मेरो गुरु पनि हुनुहुन्छ। अनि यति मान्छे यदि हामी एकजुट भएर साँच्चै देशको लागि लाग्ने हो भने हामी अरू यति योभन्दा धेर अरू त्यो भर साथीभाइहरू साँच्चै घर घरमा लुकेर बसेका, समय बिताएर समय कटाउन बडो गाह्रो भएर तास खेलेर बसेका साथीहरू पनि छन्, तिनीहरूलाई घरबाट निकाल्नुपर्छ।